Hello everyone, welcome back to my YouTube channel. अनि न्यू डे न्यू ब्लगको साथमा फेरि पनि म आइसकेको छु। अनि आज चाहिँ हामी उमी होतेरू जाँदैछौँ साथीहरू। अनि लास्टै ढिलो भएर म चाहिँ गाडीबाटै भिडियो स्टार्ट गर्दैछु हैन। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब हामी चाहिँ हाइवेबाट जानुपर्ने हुन्छ। खासै राम्रो त भ्यूहरू हुँदैन होला, तर पनि म सानो सानो क्लिप्सहरू चाहिँ हजुरहरूलाई राखिदिन्छु। अनि उहीँ गएर भेट्छु। Stay tune guys, bye bye.
हामीले चाहिँ लोकेसन पनि सेट गऱ्यौँ, ठ्याक्कै 1 घन्टामा पुग्ने देखाएको छ होइन। 65 पोइन्ट कति 5 किलोमिटर छ होइन। हाइवेमा चाहिँ एकदम गाडी स्पिड हाँक्नुपर्ने भएको कारणले गर्दा चाहिँ 1 घन्टामा चाहिँ हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा। अनि हामी चाहिँ अब निस्क्यौँ साथीहरू। अनि सुरुमै चाहिँ हाइवे छिर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ हाइवे छिर्यौँ। अनि एकचोटि चाहिँ एक्जिट भएर हामी चाहिँ योकोहामा हुँदै जानुपर्ने हुन्छ। अनि योकोहामाको बाटो पनि एकदमै रमाइलो रहेछ होइन बाटोहरू। अनि बाटो हेर्नु न कस्तो सर्प बेरिएको जस्तो यस्तो यस्तो कतिवटा हाइवे के माथि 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 बाटो चाहिँ। अनि यो हाइवे चाहिँ एकचोटि मिस भयो भने चाहिँ हजुर आफ्नो डेस्टिनेसन पत्ता लगाउन सक्नुहुन्न क्या। सो एकदमै केयरफुल हुनुपर्ने हुन्छ हाइवेको बाटो जाँदाखेरि चाहिँ। अनि बाटो एकदमै रमाइलो थियो, मैले चाहिँ एकदमै इन्जोय गरेँ। I hope हजुरहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ होला। सो मेरो भिडियोलाई माया गरिदिनु होला, त्यही हो। अनि म चाहिँ बाटो हेर्दै हेर्दै गएँ, धेरै टाढा पनि थिएन, 1 घन्टाको मात्र बाटो हो नि त। अनि जाम पनि थिएन। अनि ब्रिजहरू पनि हेर्नु न कस्तो राम्रो देखिएको, मलाई चाहिँ एकदमै मन पर्यो। मैले चाहिँ सोचेको पनि थिइनँ हाइवेमा यस्तो सिनेरीहरू देखिन्छ भनेर, बट राम्रो थियो। अनि सबैजनाले एक्सपेक्टेसन चाहिँ एकदमै हाई राखेको थियौँ होइन। भिडियोहरू हेर्दाखेरि चाहिँ राम्रो देखेको थियो उमी होतेरू। अब let's see कस्तो छ, त्यहीँ पुगेर थाहा हुन्छ होइन। अनि सो साथीहरू अब चाहिँ हामी नजिक नजिक छौँ होइन। अनि यो चाहिँ टनेल हो क्या, यति लामो टनेल छ कि कुरै छोडिदिनु क्या, कति किलोमिटर रहेछ होइन। यो चाहिँ अब पानी माथि हो कि पानी तलको टनेल हो त्यो चाहिँ मलाई अलि थाहा भएन। यो स्पिड मोड एकदमै बेसी छ, त्यही भएर हजुरहरूले पनि यसको स्पिड देख्न सक्नुहुन्छ, एकदमै लामो रहेछ। सो हामी चाहिँ बाहिर निस्क्यौँ र अब हाम्रो डेस्टिनेसन चाहिँ आयो। अब चाहिँ हामी पार्किङको लागि जानुपर्ने हुन्छ होइन। यो चाहिँ तलबाट देखिएको हो उमी होतेरू।
सो फाइनली गाइज हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ होइन। अनि यहाँको भ्युजहरू चाहिँ यस्तो छ, रमाइलो रहेछ। जे होस् धेरैजना घुम्न नै आउनुभएको रहेछ होइन। अनि अहिले त फुलको सिजन छ नि त, अनि फुलहरू पनि फुलिरहेको रहेछ। अनि यस्तो रहेछ यहाँको भ्यू चाहिँ, यस्तो हावा लाग्ने रहेछ क्या यो ठाउँमा चाहिँ। म देखाउँछु है त हजुरहरूलाई। एकदमै हावा लागेर आवाज पनि डिस्टर्ब आएर होला, यस्तो गरेर। खासै धेरै फुलहरू त छैन, अलिअलि रहेछ। जे होस् राम्रै रहेछ, रमाइलो, सोचेको भन्दा रमाइलो रहेछ। अनि हामी चाहिँ दुईवटा फ्यामिली आएको थियौँ। अनि नेपालबाट आमा बुवा नै आउनुभएको थियो, अनि घुम्नको लागि आएको थियौँ हामी चाहिँ दुईवटा फ्यामिली। सो एउटा फ्यामिली यता। सो गाइज हामी चाहिँ उमी होतेरू घुमेर अनि त्यसपछि ओदाइबा आएको छौँ फेरि होइन घुम्नको लागि। खासै त्यहाँनिर त्यस्तो केही राम्रो भ्युजहरू चाहिँ रहेन रहेछ, त्यो एउटा मन पर्यो। अनि हावा नि एकदम चलेको भएर अब सानो सानो बच्चाहरू छ नि त, अनि चिसो लाग्छ भनेर हामी चाहिँ त्यहाँबाट फर्केर अनि अहिले चाहिँ ओदाइबा आएको छौँ। हेर्न सक्नुहुन्छ त्यो पुल। अनि यहाँ चाहिँ यस्तो भ्यू छ। अनि त्यही हो साथीहरू, अब यहाँ एकछिन घुम्छौँ। यहाँ चाहिँ एकदम रमाइलो रहेछ बरु त्यहाँभन्दा, मान्छेहरू पनि धेरै घुम्न आउनुभएको, समुद्र पनि छ।
अनि यहाँ ब्रिज देख्न सक्नुहुन्छ। अनि यता चाहिँ फोटोसुट चलिरहेछ। अनि त्यही हो। पुके यहाँ पुकुली हुनुहुन्छ। म्या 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 गाडी नै झार्दैछ बाबुले। मलाई लागिरहेको थियो अघि नै वहीँ फाल्छ कि जस्तो लागेको थियो, त्यहाँ चाहिँ फालेन।
यहाँ पनि बोट चढ्नु पनि हुन्छ होइन?
अँ यहाँ पनि हुन्छ त उयो त्यो बुलेट। सो अब चाहिँ हामी यहाँ स्ट्याचुमा गएर एउटा दुइटा भिडियो फोटोहरू खिच्छौँ साथीहरू। अनि एकछिनपछि चाहिँ फर्किन्छौँ, अब साँझ पनि पर्न लागिसक्यो, त्यही हो। सो यहाँ चाहिँ एकदमै भिड लागेको छ। यो चाहिँ अलि फेमस ठाउँ हो, त्यही भएर यहाँ चाहिँ लाइन रहेछ, पुरै प्याक रहेछ साथीहरू। अब कसरी पुग्ने होला त्यो डेस्टिनेसनमा है। आउनु त आइसक्यौँ, यहाँ हुनुहुन्छ स्ट्याचु। यहाँ चाहिँ धेरैजना लाइनमा हुनुहुन्छ।
मैले चाहिँ आफ्नो फोटो भिडियो लिइनँ, स्ट्याचुको मात्र भिडियो लिएर अनि हामी चाहिँ तलतिर गयौँ एकछिन हेर्नको लागि। अनि त्यहाँ चाहिँ साथीहरू बोट पनि चल्छ दुई थरीको, हजुरहरूले चुज गरेर चढ्न सक्नुहुन्छ। हामी चाहिँ चढेनौँ। यो बोट चाहिँ ओदाइबा टु आसाकुसा, आसाकुसा टु ओदाइबा आउने हो होइन। अनि हामी चाहिँ गाडीमा गएको भएर पनि चढेनौँ र अर्को कुरा हामी पहिला नै चढिसकेको भएर एउटै कुरा कति रिपिट गर्ने भनेर। ओभरअल हामीले चाहिँ दुई ठाउँ घुमेर भ्याइसक्यौँ साथीहरू। अब चाहिँ साँझ पनि पर्यो, घर फर्किनु पर्ने हुन्छ किनभने बाटोमा जाम हुन्छ। अनि केटाकेटी लिएर हिँडेपछि बेलैमा घर फर्किनु राम्रो भनेर अनि हामी चाहिँ त्यहाँबाट फर्क्यौँ। अनि रमाइलो भयो, दुईवटा फ्यामिली गएको थियौँ, इन्जोय गऱ्यौँ। अनि यस्तै भयो आजको भिडियो चाहिँ। नाइट भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो रमाइलो देखिरहेछ होइन। सो यस्तै थियो, रमाइलो भयो।
सो गाइज हामी चाहिँ घुमेर पनि फर्किसक्यौँ, राति भइसक्यो होइन। अनि यस्तै भयो आजको घुमघाम चाहिँ, ठिक ठिकै भयो, दुई ठाउँ घुम्यौँ होइन। अनि मन पर्यो भने चाहिँ मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै थियो, फेरि अर्को भिडियोमा भेटौँला, बाई। त्यतिन्जेलको लागि चाहिँ मेरो अगाडिको भिडियो हेरेर साथ दिनु होला। See you next video, bye bye.